हुन्छ, यहाँनिर चाहिँ लुकाको पुस्तक 13 अध्यायको 1 देखि 5 सम्म मैले तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु है त। विशेष गरी चाहिँ मैले यहाँ तपाईहरुको निम्ति अध्ययन गर्नेछु अनि तपाईहरुले सुन्न सक्नुहुन्छ अनि तपाईहरुले आफूसँग भएको बाइबल पनि खोलेर अनि अध्ययन गर्न सक्नुहुन्छ। म पढ्नेछु, तपाईहरुले सुनिदिनुहोला। यहाँ यसरी भन्छ, त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूको विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यो गालिलीहरू अरू सबै गालिलीहरू भन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरू मध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। प्रियहरू, मैले तपाईहरूको माझमा यसबाट पहिला पनि परमेश्वरको वचन बोलेको जस्तो लाग्छ अनि मैले तपाईहरूलाई यस विषयमा धेरै जानकारीहरू दिएका छु। अनि त्यहाँनिर चाहिँ सुरुमा यसरी परमेश्वरको वचन चाहिँ सुरु कसरी हुन्छ भने, त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए भनेको त्यहाँ धेरै मानिसहरू, भिडहरू चाहिँ येशू ख्रीष्टको वरिपरि हुन्थे। जहाँ जहाँ प्रभु येशू जानुहुन्थ्यो त्यहाँ मानिसहरूको भिड जहिले पनि हुन्थ्यो भन्ने कुरो तपाईँ र मैले बुझ्नु पर्यो। अनि त्यो भिडहरूमा धेरै मानिसहरूले चाहिँ गालिलीहरूको विषयमा चाहिँ कुराहरू गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ एउटा यस्तो डरलाग्दो घटना घटेको थियो कि त्यहाँनिर गालिलीहरूलाई चाहिँ पिलातसले त्यति बेला इजरायलमाथि शासन गर्ने शासक अधिकारीहरूले चाहिँ त्यो गालिलीहरूलाई पक्रेर चाहिँ मृत्यु सजाय दिएको थियो भन्ने कुराहरू त्यहाँनिर भनिरहेको छ। अनि जुन चाहिँ त्यहाँनिर चाहिँ पशु प्राणीको बलि दिने कुराहरू पनि भएको हामी त्यहाँ देख्दछौँ। अनि त्यो बलि दिने त्यो पशुको रगतसँग चाहिँ त्यो गालिलीहरूलाई पनि मृत्यु सजाय दिएर चाहिँ अनि उनीहरूलाई पनि नष्ट गरेको अथवा मृत्यु सजाय दिएको अनि उनीहरूको रगत पनि त्यो बलिको रगतसँग मिसाएको कुराहरू हामी सुन्दछौँ। अनि त्यो मानिसहरूले त्यो कुरो चाहिँ येशू ख्रीष्टको अगाडि उठाइरहेको हामी देख्दछौँ। अनि मानिसहरूको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो गालिली जो मारिने गालिलीहरू चाहिँ अरू त्यहाँ भएको गालिलीहरू जुन संरक्षण र सुरक्षित छन् उनीहरूलाई केही पनि भएको छैन। त्यो गालिलीहरू भन्दा चाहिँ धेरै पाप गरेकोले गर्दा उनीहरू पापी भएको कारणले गर्दा उनीहरू चाहिँ मृत्यु सजायमा परेको हो। उनीहरूलाई चाहिँ मृत्युदण्ड दिएको, तिनीहरू अपराधी भएको कारणले गर्दाखेरि तिनीहरूको अपराधले गर्दा चाहिँ तिनीहरू चाहिँ मृत्यु सजायको योग्य भएर तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिएको हो भन्ने मानिसहरूको सोच विचार थियो। तर येशू प्रभुले चाहिँ मानिसहरूलाई यसरी भन्नु भएन, तिनीहरूले भनेको कुरोमा होमा हो मिलाएर बोल्नु भएन। किनभने मानिसको सोच र परमेश्वरको सोच चाहिँ फरक तरिकाहरू छ। अनि हामीहरूले जहिले पनि बाइबल अध्ययन गर्दा चाहिँ हामीले धेरै ध्यान दिएर सोच्नु पर्दछ र पवित्र आत्माको अगुवाईमा बाइबल अध्ययन गऱ्यौँ भने चाहिँ परमेश्वरको दृष्टिकोणमा हामी बाइबल हेर्न सक्छौँ अथवा पढ्न सक्छौँ अनि पढिसकेपछि बुझ्न सक्छौँ। अनि यहाँ येशूले चाहिँ त्यो भिडहरूलाई चाहिँ अनि भन्नुभयो त्यो घटनाको बारेमा है। त्यो घटनाको बारेमा येशू प्रभुले ती भिडहरूलाई भन्नुभयो कि के तिमीहरूको सोच विचारले चाहिँ यो कुरो भन्छ होइन त? अरू गालिली भन्दा चाहिँ त्यो मारिने अथवा मर्ने गालिलीहरू चाहिँ धेरै पापी दुष्ट भएको कारणले गर्दा उनीहरू मारे भन्ने सोच्छौँ होइन त भनेर प्रभुले प्रश्न गर्नुभयो। अनि मानिसहरूले त्यो सोचिरहेको छ भन्ने कुरो चाहिँ परमप्रभुले पनि जान्नु भएको थियो अथवा बुझ्नु भएको थियो, किनभने परमप्रभुले चाहिँ हाम्रो हृदयका कुराहरू पनि बुझ्नुहुन्छ। यसकारण ती गालिलीहरूले भनेको भन्दा ठिक उल्टो चाहिँ प्रभु येशूले यसरी भन्नुभयो, यदि तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ भनेर भन्नुभयो। प्रभु येशूले भन्नु भएन तिनीहरू पापी भएकोले गर्दा तिनीहरू मारिए भनेर त्यो मानिसहरूले यस्तो सोच्नु भएन। तर प्रभुले के भन्नुभयो, यदि तिमीहरूले पनि पश्चाताप गरेनौ भने चाहिँ एक दिन तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ। अनि तल गएर फेरि अर्को घटना येशू आफैले उठाउनु भयो मानिसहरूलाई उदाहरण दिनको निम्ति। यसरी भन्नुहुन्छ, तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेन भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अनि त्यहाँनिर दुईटा घटनामा प्रभु येशूले एउटै कुरो भन्नुभयो, त्यो चाहिँ के हो? तिमीहरूले समय छँदा नै, तिमीहरूसँग समय हुँदा नै, तिमीहरूसँग समय रहँदा नै तिमीहरूले चाहिँ परमेश्वरमा पश्चाताप गरेन भने एक दिन तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ भनेर त्यो दुईटा घटनामा एउटै कुरो चाहिँ प्रभुले के भन्नुभयो? यही कुरो भन्नुभयो। अनि यहाँ चाहिँ वास्तवमा येशू ख्रीष्टले भन्न खोज्नु लाग्नु भएको कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो चाहिँ समयको मूल्यलाई बुझ्नु भनेर परमप्रभुले भन्न खोजेको। हामीहरूले समयलाई चाहिँ बुझ्नु पर्यो, समयको वास्तविक मूल्य हामीले थाहा पाउनु पर्यो भनेर यहाँनिर जोड दिँदै हुनुहुन्छ। किन समयको मूल्य बुझ्नु पर्यो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ मृत्यु चाहिँ सबैको लागि निश्चित छ। मान्छे सबैजना एक दिन मर्नै पर्छ, ढिलो छिटो यो सबैको लागि तय हो। अनि किनभने चाहिँ यो मृत्यु चाहिँ फेरि आकस्मिक हुने कुराहरू हो। कति बेला को कहाँ मर्छ भन्ने कुरो कसैलाई थाहा छैन। वृद्ध पनि मर्न सक्छ, जवान पनि मर्न सक्छ, बालक पनि मर्न सक्छ। यसले कुनै जेन्डर, कुनै एज, कुनै रेस छुट्याउँदैन। यो सबैको जीवनमा मृत्यु आउँछ। यो चाहिँ के हो? निश्चित छ। त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ हामीले के हो भने चाहिँ हामीले अहिले यसरी परमप्रभुको आराधना गरिरहेका छौँ, हामी यसरी परमेश्वरको महिमा गरिरहेका छौँ, तर अब अहिलेको उता एक घन्टा पछाडि तपाईँ र मेरो जीवनमा के हुने हो सो तपाईँ र म जान्न या बुझ्न सक्दैनौँ, अनि तपाईँ र मैले देख्न सक्दैनौँ प्रियहरू। है, तपाईँ र म घर गइसके पछाडि तपाईँ र मेरो जीवनमा के हुन्छ त? भोलि तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको आपतकालीन समयहरू आइपर्ने हो, यो कुरो तपाईँ र मैले देख्न अथवा जान्न सक्दैनौँ। भविष्यमा हामी के हुने हो हामी त्यो देख्न सक्दैनौँ। अर्को कुरो चाहिँ तपाईँ र मेरो जीवनमा त्यो आउने आपतकालीन समयलाई चाहिँ नि तपाईँ र मैले नियन्त्रण गर्न सक्दैनौँ। हामीले जान्नुपर्ने कुरा चाहिँ के हो, हाम्रो जीवनमा आइपर्ने त्यस्तो डरलाग्दो आपतकालीन समयहरू, मृत्यु जस्ता कुराहरू चाहिँ नि तपाईँ र मैले नियन्त्रण गर्न सक्दैनौँ। अनि त्यो समयमाथि तपाईँ र मैले चाहिँ के गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ अथवा नियन्त्रण गर्ने त्यो क्षमता तपाईँ र ममा छैन। तर एउटा कुरो चाहिँ तपाईँ र मैले गर्न सक्छौँ। हामी यहाँ विशेष गरी समयको मूल्यलाई हामी हेर्दैछौँ यो दुईटा घटनाबाट। अनि येशू प्रभुले पनि ती मानिसहरू भिडलाई के भन्नुभयो, त्यो दुईटा घटनामा तिनीहरू पापी भएको कारणले गर्दा त्यो योग्यको थिए, त्यो मृत्युको योग्यको थिए भनेर उहाँले भन्नु भएन। तर तिमीहरूले पश्चाताप गरेन भने एक दिन तिमीहरू पनि त्यसरी नै नष्ट हुनेछौ भनेर उहाँले समयलाई बुझाउन चाहनुभयो। परिस्थिति, समय छँदा नै गरिनुपर्ने कुराहरूको परिस्थितिलाई चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो माझमा पनि र त्यति बेलाको भिडमा पनि आज यो वचनबाट परमेश्वर बोल्दै हुनुहुन्छ। हालेलुया। अनि प्रियहरू, मैले भने मृत्युलाई तपाईँ र मैले रोक्न सक्दैनौँ। भोलि के हुने हो, अहिले भरै के हुने तपाईँ र मैले त्यो देख्न सक्दैनौँ। अनि त्यो हुने घटनाहरूलाई हामीले छेक्न सक्दैनौँ, समयलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ के गर्न सक्छौँ भने चाहिँ प्रियहरू, समय छँदा नै तपाईँ र मैले एउटा स्वास्थ्यपूर्ण जीवन चाहिँ जिएर देखाउन सक्छौँ। हालेलुया। तपाईँ र मैले एउटा स्वास्थ्य जीवन चाहिँ जिएर देखाउन सक्छौँ। अनि त्यो स्वास्थ्य जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ तल धेरै कुराहरू छन्।
फेरि तपाईँलाई मैले यहाँनिर स्वास्थ्य जीवन जिउनुपर्छ भनेर मैले भन्यो भने चाहिँ हामी चाहिँ स्वास्थ्य जीवनलाई कसरी परिभाषित गर्छौँ भन्दाखेरि शरीरको रोगहरू सबै हटेर गएको, शरीरमा बल पाएर तन्दुरुस्त भएको हामी सोच्दछौँ। तर प्रियहरू, त्योभन्दा अझै ठुलो बढ्ता कुराहरू छ स्वास्थ्यमय जीवनको बारेमा चाहिँ। अनि यो हामीले हाम्रो अवस्थाहरू, हाम्रो वातावरणलाई बदल्नको निम्ति चाहिँ एउटा कुरा हामीले के चाहिँ गर्न सक्छौँ भने हामीले स्वास्थ्यमय जीवन जिउन सक्छौँ। अनि त्यो स्वास्थ्यमय जीवन चाहिँ के हो? परमेश्वरसँगको स्वास्थ्य सम्बन्धहरू। हालेलुया। हामीले परमेश्वरसँगको स्वास्थ्य सम्बन्धको जीवनहरू जिउन सक्छौँ। अनि त्यो चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि तपाईँ र मैले जान्नुपर्ने कुराहरू चाहिँ परमेश्वरमाथि पूर्ण विश्वास गरेर, परमेश्वरमाथि पूर्ण भरोसा गरेर, अनि भक्तिको जीवन जिएर, अनि प्रार्थनामा समय बिताएर, उहाँको वचनभित्र चाहिँ आज्ञाकारी भएर, उहाँमा पूर्ण गहिरो विश्वास राखेर, उहाँको सङ्गतिमा हामी आनन्दित भएर चाहिँ हामीहरूले एउटा परमेश्वरसँगको स्वास्थ्य सम्बन्धको जीवन अथवा स्वास्थ्य सङ्गतिको जीवन हामी जिउन सक्छौँ। यो चाहिँ समय छँदा नै, समय टलेर जानुभन्दा, समय सकिनुभन्दा, तपाईँ र मेरो जीवनमा त्यस्तो प्रकारको आपतकालीन समयहरू आइपर्नुभन्दा अगाडि नै तपाईँ र मैले यो चाहिँ तय गर्न सक्छौँ प्रियहरू। यो जिएर चाहिँ हामी देखाउन सक्छौँ प्रियहरू, है। तर तपाईँ र म समय सकिए पछाडि चाहिँ यो कुराहरू गर्छु भन्दा हुँदैन प्रियहरू। अर्को कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले अर्को कुरो के गर्न सक्छौँ भने पारिवारिक स्वास्थ्य सम्बन्धहरू हामी जिउन सक्छौँ है प्रियहरू। मैले यहाँ भन्न खोजेको हामीले समयको वास्तविक मूल्य हामीले बुझ्नु पर्यो। मूल्य चाहिँ हामीले बुझ्नु पर्यो समयको। अनि समय तपाईँ र मेरो जीवनमा छोटो हुनुभन्दा अगाडि, तपाईँ र मेरो समय सकिनुभन्दा अगाडि नै तपाईँ र मैले चाहिँ स्वास्थ्य जीवन चाहिँ कसरी जिउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरसँगको स्वास्थ्य सम्बन्ध कायम राखेर, अनि दोस्रोमा चाहिँ हाम्रो आफ्नै पारिवारिक स्वास्थ्य सम्बन्धहरू राखेर अथवा स्वास्थ्य सम्बन्धमा बाँधिएर अथवा स्वास्थ्य सम्बन्ध बनाएर हामी जिउन सक्दछौँ। समयको बारेमा तपाईँले नि अहिले सोध्नुहोस् त गएर युक्रेनको मान्छेलाई, फलिस्तीहरूलाई सोध्नुहोस्, इजरायलमा गएर सोध्नुहोस् न समय के हो भन्ने कुराहरू बात के उनीहरूले बुझ्दछ है। उनीहरूलाई थाहा छैन भरे या मर्छौँ या भोलि मर्छौँ। उनीहरू एकदमै घडीको अन्तिम काँटामा छ। उनीहरू कति बेला के हुन्छ थाहा छैन। उनीहरूको घर जायदाद सम्पत्तिहरू सबै नष्ट भए त्यो विभिन्न प्रकारको विस्फोटक कुराहरूले, त्यस एउटा सैनिकले हानेको क्षेपस्त्रले अर्को ठाउँमा गएर नष्ट गरेर उनीहरू घरविहीन भएको छ। कसैले बुवाहरू गुमाएको छ, कसैले आमाहरू गुमाएको छ, कसैले छोराछोरी गुमाएको छ, कसैले इष्टमित्रहरू गुमाएको छ। उनीहरू चाहिँ एकदमै आँसु आँसु पीडै पीडामा उनीहरू चाहिँ एकदम बाटोमा आइपुगेको छ अथवा उनीहरू चाहिँ घर न घाटको भएको छ। हो, उनीहरूलाई सोध्नुहोस् न समयको मूल्य के हो भन्ने कुराहरू, वास्तविक जीवनको अर्थ के हो भन्ने कुराहरू, अनि उनीहरूलाई थाहा हुन्छ। अनि त्यस्तो अवस्था तपाईँ र मेरो जीवनमा आउनुभन्दा अघि नै हामीले यो कुराहरू गर्नुपर्छ प्रियहरू। अनि त्यति बेला परमेश्वरले पनि ती भिडहरूलाई भन्न खोज्नु भएको के हो भने ती भिडहरूलाई पनि समय छँदै तिमीहरूले परमेश्वरमा गहिरो विश्वास, गहिरो भरोसा गर्न सकेनौ भने, तिमीहरूको आत्मालाई परमेश्वरमा चाहिँ बचाउन सकेनौ भने तिमीहरू पनि यदि अन्तिमको दिनमा त्यसरी नै नष्ट भएर जानेछौ भनेर प्रभुले भन्न खोज्नु भएको हो। र अहिलेको स्थितिमा हाम्रो मण्डलीभित्र विश्वास गरिसकेकाहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ हामीले समय छँदै समयको मूल्यलाई बुझेनौँ र समयमै गरिनुपर्ने कुराहरू गरेनौँ भने चाहिँ पछाडि हामी सुर्त पछुताउनु पर्छ। पछुतोको घुड्का पिएर नि हामी छटपटिनु पर्ने अवस्थाहरू आउँछ। त्यसले गर्दा हामीले हाम्रो परिवारहरूसँग स्वास्थ्य सम्बन्धहरू निर्माण गर्नुपर्छ। अनि त्यसमा चाहिँ के हो त भन्दाखेरि परिवारभित्र एकले अर्काको भावनाको हामीले कदर गर्न सक्नुपर्छ। अर्को कुरो एकले अर्काको मर्मलाई बुझ्नुपर्छ अनि सबैसँग परमेश्वरको प्रेममा, शान्तिमा रहन सक्नुपर्छ। हालेलुया। अनि यो चाहिँ सबैभन्दा ठुलो कुराहरू प्रियहरू, आफ्नो सन्तानहरूलाई, आफ्नो नातानातिनीहरू, सन्नतिहरूमा अब्राहम, इसहाक, याकुबले जसरी परमेश्वरमा गहिरो आस्थाको अथवा आशाको जीवन जिएर विश्वास परमेश्वरमा गरे अनि त्यो विश्वासको एउटा गहिरो छाप चाहिँ छोडेर गए। त्यो प्रकारको छाप चाहिँ तपाईँ र मैले समय छँदै हाम्रो सन्नतिहरू, हाम्रो बालबच्चा, नातानातिनीहरूलाई छोडेर जानुपर्छ। आमेन। अनि यो भोलि गर्छु भन्दा हुँदैन प्रियहरू, समय सके पछाडि फेरि हामी त्यो समयमा फर्केर आउन सक्दैनौँ। मैले अघि नै के भने, समयलाई नियन्त्रण गर्ने क्षमता हामीमा छैन। यो चाहिँ केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यो कुरा हामीहरूले गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामी स्वास्थ्य जीवन जिउनको निम्ति हामीले पारिवारिक स्वास्थ्य सम्बन्धहरूमा पनि रहेर जिउनु पर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ हामीहरूले आफ्नो परिवारहरूलाई सुखी र खुसी बनाउनको निम्ति, म अलिकति बाहिर गएँ, आफ्नो परिवारलाई सुखी र खुसी बनाउनको निम्ति कहिलेकाहीँ हामी आफ्नो परिवारसँग स्पेसल टाइम पनि बिताउनु पर्ने हुन्छ है। किनभने स्वास्थ्य सम्बन्ध ती कुराहरूबाट पनि निर्माण हुन्छ। हामीले स्पेसल टाइम हुन्छ नि एउटा परिवारमा, कहीँ कतै गएर भ्याकेसनहरू गएर आफ्नो छोराछोरीसँग एडभेन्चर, एउटा ट्रिप, एउटा यात्राको एउटा भाइबहरू लिएर हामीले यसरी जिउन पनि सक्छौँ प्रियहरू। सधैँभरि घरमै बसेर मात्रै भन्ने कुरोहरू होइन, राम्रो राम्रो खाएर राम्रो राम्रो लाएर मात्र भनेर पनि होइन, तर परिवारसँग समय बिताउनको निम्ति तपाईँहरू 2-4 दिनको निम्ति कहीँ कतै टाढो यात्रामा जान पनि सक्नुहुन्छ। तपाईँले परिवारसँग स्पेसल समय बिताउन सक्नुहुन्छ। त्यसले पनि एउटा के गर्छ, स्वास्थ्य सम्बन्धहरू निर्माण गर्छ। हालेलुया। अनि त्यसमा पनि के हो, त्यसमा पनि परमेश्वरको महिमा हुन्छ प्रियहरू। तर हामीहरूले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। अनि अर्को कुरो चाहिँ प्रियहरू, समय छँदै हामीहरूले मण्डलीभित्रको स्वास्थ्य सम्बन्धहरू कायम गर्नुपर्छ। मण्डलीभित्र हामीले स्वास्थ्य सम्बन्ध राख्नुपर्छ। मण्डलीसँगको स्वास्थ्य सम्बन्धमा हामीले बाँध दिनुपर्छ। प्रियहरू, आफ्नो मण्डली, इष्टमित्र, छरछिमेकी समाजहरूमा ख्रीष्टको प्रेमद्वारा एक असल नमुना कायम गर्न हामीले पर्छ। अनि त्यो चाहिँ हो प्रियहरू, हामीले त्यो गर्नको निम्ति चाहिँ के गर्नुपर्छ त? मण्डलीसँग स्वास्थ्य सम्बन्ध कसरी निर्माण गर्ने, यो कुरोमा तपाईँ र मैले बुझ्नुपर्ने के हो भने चाहिँ मण्डली निरन्तर आउनु पर्यो, एक आपसमा भलोकुसारी गर्नु पर्यो, एउटाले अर्कोलाई हौसला प्रोत्साहन दिनु पर्यो, एउटाले अर्काको निम्ति के गर्नु पर्यो, प्रार्थना गरिदिनु पर्यो। यो नै के हो, मण्डलीको स्वास्थ्य सम्बन्ध हो। हालेलुया। मण्डली हामी त्यत्तिकै आइरहेको छैनौँ प्रियहरू। मण्डलीमा चाहिँ परमेश्वरको महिमा पनि हुन्छ, परमेश्वरसँग भेट हुने एउटा सङ्गम हो मण्डली चाहिँ। यो भवन मन्दिर चाहिँ हामी परमेश्वरको मन्दिर चाहिँ, परमेश्वरको मन्दिर चाहिँ तपाईँ र मेरो आफ्नो शरीर हो। यो शरीर चाहिँ परमेश्वरको भवन हो भने तपाईँ र मेरो यो महिमा गर्ने, तपाईँ र मलाई चाहिँ सुविधा प्राप्त गर्ने, उपलब्ध गराउने एउटा भवन चाहिँ के हो, परमेश्वरसँगको भेट हुने एउटा सङ्गम हो। अनि यहाँ चाहिँ तपाईँ र म चाहिँ नि विशेष गरी के गर्नलाई आउँछौँ? परमेश्वरको आराधना गर्न आउँछौँ। अस्ति हामीले वचनमा सुनिरहेको थिए, परमेश्वरको भवनमा आउने मान्छेहरू चाहिँ के हुन्छ? आशिषित हुन्छ, धन्यका हुन्छन्। उनीहरू चाहिँ परमेश्वरमा सुरक्षित प्राप्त गर्दछ, सुरक्षा प्राप्त गर्छ र उनीहरूले के गर्छ? सुरक्षित महसुस गर्छ। हालेलुया। यसैले प्रियहरू, मण्डली आउँदाखेरि नि तपाईँले एउटाले अर्कोलाई देख्न सक्नुहुन्छ, एउटाले अर्कोसँग बातचित गफहरू हुन्छ। अनि भन्नुहोस्, आज तपाईँसँग मैले भेट्न पाउँदा म धेरै आशिषित महसुस गरेको छु। हालेलुया। तपाईँले जब एउटा विश्वासी देख्नुहुन्छ नि, अनि भन्नुहोस्, मैले तिमीलाई देखेर आशिषित महसुस गरेँ। उसको हालखबर सोध्नुहोस्, उसको निम्ति प्रार्थना गरिदिनुहोस्। अनि यो चाहिँ एउटा स्वास्थ्य सम्बन्ध हो, एउटा यो स्वास्थ्य मण्डली हो प्रियहरू। अनि यो चाहिँ हामीले समय छँदा नै गर्नुपर्छ। मण्डली मेगा मण्डली भएर मात्र काफी छैन प्रियहरू। मण्डलीमा 1000 2000 भएर 100 150 भएर मात्र काफी छैन प्रियहरू। 30 40 50 जना छ भने पनि त्यहाँनिर एउटा साँच्चै नै एक अर्काको टेक केयर, एक अर्काको प्रेम माया छ भने, एकले अर्कालाई हौसला उत्साह प्रोत्साहन दिन्छ, एकले अर्काको निम्ति प्रार्थना गर्छ भने त्यो नै सबैभन्दा आशिषमय स्वास्थ्य सम्बन्ध हो। आमेन। त्यसले गर्दा यो कायम तपाईँहरूले समय छँदा नै गरिहाल्नुपर्छ प्रियहरू। अनि मण्डली चाहिँ आउँदाखेरि तपाईँ र म उदार चित्तले परमेश्वरमा खुसी साथ आउनुपर्छ। परमप्रभुको मण्डली आइसके पछाडि नि महिमाको निम्ति तपाईँ र मैले गाउनुपर्छ, नाच्नुपर्छ। तपाईँ र म स्वतन्त्रता हुनुपर्छ। यहाँ तपाईँ र म बाँध दिनलाई आएको होइन मण्डली, तपाईँ र म स्वतन्त्रता हुनलाई आएको हो परमेश्वरमा।
जबसम्म तपाईँ परमेश्वरको निम्ति गाउनुहुन्न, जब तपाईँ परमेश्वरको निम्ति नाच्नुहुन्न, तबसम्म तपाईँ आत्मामा स्वतन्त्रता हुनुहुन्न। किनभने हो, हरेक मानिसको जीवनमा आफ्नो पीडा समस्याहरू छ, प्रत्येक मानिसको जीवनमा छ। किनभने मानिस जीवित छ अनि मानिसको जीवनमा समस्या छ। परमप्रभुले कहिले पनि भन्नु भएन तिमीले ममा विश्वास गरेको कारणले गर्दा तिमीलाई प्रशस्त, तिमीलाई सुखै सुख, शान्ति शान्ति, आनन्द हुन्छ भन्नु भएन। तर अझ तिमीहरूलाई पीडा हुनेछ, तर ढाडस गर, मैले यो संसारमा के गरेको छु, संसारलाई जितेको छु भन्नुभएको छ। यसको मतलब हरेक मान्छेको जीवनमा चुनौतीहरू छ, समस्याहरू छ, तर त्यसको बावजुद पनि जब तपाईँ परमेश्वरको निम्ति नाच्नुहुन्छ, गाउनुहुन्छ, परमप्रभुमा स्वतन्त्रताहरू आउँछ, परमप्रभुबाट स्वतन्त्रता आउँछ, परमप्रभुले स्वतन्त्रता दिनुहुन्छ र तपाईँको निम्ति त्यो बन्धनहरू खोलेर अर्को ढोका खोलिदिनुहुन्छ। आमेन। अनि यो कुरा गर्न आएको मण्डली, अनि मण्डली तपाईँ चाहिँ खुसी खुसी साथले आउनुपर्छ, परमेश्वरको निम्ति नाच्न आउनुपर्छ, परमेश्वरको निम्ति गाउन आउनुपर्छ, परमप्रभुको आराधना गर्न आउनुपर्छ। के भन्छ? आराधनाले छुटकारा दिलाउँछ। हालेलुया। है, त्यो कुरा गर्न आएका छौँ हामी। तर मण्डली आउँदा हामी खुम्चिनु हुँदैन, सानो सानो कुरामा मन दुखाउनु हुँदैन, सानो सानो कुरामा मन दुखाएर गुनासो गर्नु हुँदैन हामी विश्वासी मण्डलीहरूले। किनभने मैले अस्ति पनि भने, परमेश्वरले हामी सबैलाई विभिन्न तवरले बनाउनु भएको छ, सबैको एउटै कुरोहरू हुँदैन, तर हामीले एउटै बन्ने चेष्टा जहिले पनि गरिराख्नुपर्छ, ख्रीष्टलाई हेरेर ख्रीष्ट जस्तो हुने सबैको। तर हामीले भनेको जस्तै 100% ट्याक्कै हुन्छ भनेर त्यो एक्सपेक्ट गरेर चाहिँ आउनु हुँदैन। तर पनि जस्तो सुकै सिचुएसन परिस्थितिमा परमेश्वरको आराधना चाहिँ गर्नैपर्छ, नाच्न गाउनै पर्छ। त्यसको निम्ति आएको त्यसले चाहिँ के गर्छ? स्वास्थ्य सम्बन्ध मण्डलीमा कायम गर्छ। आमेन। त्यसले गर्दा प्रियहरू, हामीले यो कुराहरू गऱ्यौँ भने, मैले तपाईँहरूलाई धेरै कुराहरू बताएँ। समय सकिनुभन्दा अगाडि तपाईँ र मेरो जीवनमा एकदमै अचानक घट्ने घटनाहरू, मृत्यु जस्तो कुराहरू है, तपाईँ र मलाई नष्ट गर्ने मृत्युले चाहिँ तपाईँ र मलाई सधैँभरिको निम्ति संसारबाट आफ्नो आफन्तबाट चुनेर लान्छ। तपाईँले त्यो फुल एकचोटि त्यो बोटबाट फक्रेर झरेपछि त्यहाँ टाँस्दा टाँसिन्छ? टाँसिँदैन। त्यो फुल फुलेर भुइँमा झऱ्यो, झऱ्यो, सकियो। त्यो ओइल आउँछ, त्यो नष्ट हुन्छ, अब छैन त्यो हाँगामा फुल। तपाईँले त्यहाँ फेरि जोड्दा जोडिँदैन। त्यस्तै यो जिन्दगी पनि एकचोटि बितेपछि बित्यो, मरेर गएपछि गयो, फेरि हामी जीवित हुन सक्दैनौँ। अनि फेरि म भोलि त्यो समयमा जान्छु, त्यही कुरा गर्छु भन्दा हुँदैन प्रियहरू। त्यसले गर्दाखेरि चाहिँ यहाँ वास्तवमा भन्न खोजेको येशू ख्रीष्टले के हो भने, मानिसको जीवनमा मृत्यु चाहिँ अचानक आइपर्छ। ती गालिलीहरूलाई पनि अचानक त्यो मृत्युहरू आए। अनि त्यो सिलोमाको के अरे त्यो धरना ढलेर पनि अचानक त्यहाँ आराधना गर्न आएका मानिसहरू मरे। उनीहरूलाई थाहा थिएन त्यति बेला मलाई पिलातसले पक्रिन्छ, मार्छ भनेर थाहा थिएन। त्यति बेला सिलोमाको त्यो धरहरा ढलेर मलाई किल्चाउँछ, मार्छ भनेर त्यहाँको मानिसहरूले सोचेको थिएन। तर त्यो के भए? सबै अचानक भए। अनि त्यो अचानक प्रकारको मृत्यु घटनाहरू चाहिँ तपाईँ र मेरो जीवनमा पनि आउन सक्छ। हामी ड्राइभ गर्दा गर्दै के हुन्छ के हुन्छ होइन, एक्सिडेन्ट हुन सक्छ। हामी सुत्दा सुत्दै कति मान्छे सुतेकै ठाउँमा बितिरहेको छ, त्यस्तो हुन सक्छ। विभिन्न प्रकारको त्यस्तो घटनाहरू घट्दछ र आउँदछ। अनि त्यो कुराहरू आउनुभन्दा अगाडि प्रियहरू हामीले के गर्नुपर्छ? हामीले समय छँदै परमेश्वरमा असल भक्तिपूर्ण गहिरो विश्वासको जीवन जिउनुपर्छ। हाम्रो आफ्नो आफन्त नातागोतासँग राम्रो परमेश्वरको प्रेममा रहेर एकले अर्काको मर्मलाई बुझेर, एकले अर्काको पीडालाई बुझेर, एकले अर्काको भावनालाई कदर गरेर ख्रीष्टको प्रेममा सबैलाई बाँधेर हामी अघि बढ्नुपर्छ। बाजे बोजूहरू, आमा बुबाहरूले आफ्नो छोराछोरीहरूलाई अहिले नै समय छँदा नै एब्राहम, इसाक, याकुबले झैँ परमेश्वरमा गहिरो विश्वासको छाप छोडेर गए झैँ तपाईँ र मैले छोडेर जान सक्नुपर्छ। मण्डली परिवार, तपाईँ र मैले मेरो मण्डलीमा, तपाईँ र मेरो समाजमा नि एउटा असल ख्रीष्टको छाप छोडेर जानुपर्छ। यो चाहिँ समय छँदा नै गर्नुपर्छ, नत्र भोलि गर्छु पर्सि गर्छु भन्दा के भन्छ? परमप्रभुको वचनले भन्छ समय सकिएपछि छैन। तपाईँ र मैले धेरै एउटा घटना सुनेको, धेरैचोटि मण्डलीमा घटना सुनेको, धेरै ठाउँमा वचनमा धनी मानिस र त्यो घावै घाउले भरिएको त्यो एउटा गरिब मान्छेको बारेमा त्यो धनी मान्छेले के भन्यो? प्रभु तपाईँले मलाई फेरि पठाइदिनुहोस् न, म मेरो परिवारलाई सम्झाउँछु बुझाउँछु, तिनीहरूको आत्मा पनि बाँचोस्, अथवा कोही मान्छे पठाइदिनुहोस् न भन्दा टाइम चाहिँ सकियो, अब टाइम छैन, गरिनुपर्ने त्यति बेला नै हो भनेर भन्नुभयो। अनि यो तपाईँ र मलाई पनि येशू ख्रीष्टले यही भन्नु खोज्नु भएको यो वचनबाट, समय सकेपछि तपाईँ र मैले केही गर्छु भन्दा हुँदैन।
अब के गर्छौँ? पछुतोको पीडाको घुड्का पिएर अनि छटपटिँदै बस्नु बाहेक अरू कुनै उपाय छैन। त्यसले गर्दा समय छँदा हामीले गरिहाल्नुपर्छ, येशू ख्रीष्टले त्यो भन्नुभएको। हालेलुया। त्यसले गर्दा मण्डली प्रिय मण्डली परिवारहरू, म तपाईँहरूलाई के भन्छु भने जब तपाईँहरू यो कुराहरू गर्नुहुन्छ, आफ्नो परमेश्वरसँगको स्वास्थ्य सम्बन्ध, पारिवारिक स्वास्थ्य सम्बन्ध अनि मण्डलीको स्वास्थ्य सम्बन्धमा तपाईँ जब बस्नुहुन्छ नि, यसले तपाईँलाई शरीरको रोगहरूदेखि लिएर आत्मिक रोगबाट तपाईँलाई निको पारेर दुवैमा स्वास्थ्य पनि राख्छ। हालेलुया। यसले हामीलाई के गर्छ? टेन्सन फ्री गर्छ। अनि तपाईँ र मैले पनि पावलले जस्तै फिलिपी 1 अध्यायको 21मा भने जस्तो भन्न सक्छौँ कि किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो। अनि हामीलाई मर्न पनि डर लाग्दैन, किनभने हामी आनन्दको जीवन जिएर हामी जानेछौँ। त्यो चाहिँ के हो? अघिबाट हामीले परमेश्वरमा पूर्ण भक्तिपूर्णको जीवन, आफ्नो परिवारमा एकदमै मिलाप र प्रेमको जीवन, मण्डलीमा असल सम्बन्ध हामीले कायम गरेका हुन्छौँ। हामीले एचिभमेन्ट गर्नुपर्ने कुराहरू, हामीले कमाउनु पर्ने कुराहरू सबै कुरा हामीले गरिसकेका हुन्छौँ। त्यसैले गर्दा प्रियहरू, भरै के हुन्छ यो थाहा छैन। त्यसले गर्दा निश्चित अहिले नै हुनुहोस्, यसको तयारीमा आजैदेखि लाग्नुहोस् कि सबै कुराको सम्बन्ध तपाईँले स्वास्थ्य कायम राख्नुहोस्। किनभने मोसाले भजन सङ्ग्रह 90 को बारेमा यसरी भन्छ, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हालेलुया। साँच्चै नै प्रियहरू, यहाँ लेखकले भन्न खोजेको के हो भने हाम्रो आयु छोटो छ, एकदमै हाम्रो दिन छोटो छ। हामी मरिजाने मरणशील प्राण हामीले धारण गरेका छौँ। हामी भरे या भोलि मर्छौँ। तर त्यो हुनभन्दा अगाडि प्रभु तपाईँले हामीहरूलाई तपाईँको हृदयले भर्नुहोस्, ताकि हामी सबैलाई तपाईँलाई चाहिँ प्रेम र आदर गरेर मर्न सकौँ। आमेन। यो भन्न खोजेको। त्यसले गर्दा प्रियहरू, मानिस हौँ हामी, शरीरमा छौँ, संसारमा छौँ, कतिचोटि दुःख पीडा कष्टहरू हुन्छ, तर पनि नआत्तिनुहोस्, हरेस नखानुहोस्, तर परमेश्वरलाई हेरेर जिउनुहोस्। आफ्नो जीवन अर्कासँग कम्पेयर गरेर नजिउनुहोस् अनि अरू जस्तै बन्न नखोज्नुहोस्, तर ख्रीष्ट येशूलाई हेरेर चाहिँ ख्रीष्ट येशू जस्तै हुने चाहना बोकेर उहाँको पाइलामा चाहिँ हिँडिराख्नुहोस्। आमेन। आजको वचन यही भन्न चाहन्छु यहाँ सबैलाई फेरि पनि ख्रीष्ट अभिवादन, जय मसीह।